2008मा चाहिँ मलाई त्यो ट्रकले किचे पनि मर्दिनँ, बाघले खायो भने पनि मलाई मर्दिनँ जस्तो लाग्थ्यो है। अनि अचेल चाहिँ त्यो सम्झिँदाखेरि कहिलेकाहीँ डर लागेर आउँछ कि त्यो 2008 कसरी म्यानेज गरिएछ भनेर। धेरै यो हलभित्र हुनुभएका मित्रहरूले देख्नु भएको छ, भोग्नु भएको छ, कति भर्खर सानै हुनुहुन्थ्यो होला, सुन्नुभयो होला। र अहिले त्यो विषयमा प्रवेश गरेर त्यसका कुराहरू राख्यो भनेदेखि फेरी टेल भन्छ नि, उखान भने जस्तै हुन्छ। त्यो उखानको पाटोको म तिन चारवटा कुराहरू मात्रै म राख्छु। मलाई हात यसो उठाइदिनुहोस् है, 2 मिनट बाँकी भएपछि। यो बोल्न पाएपछि अनलिमिटेड कुरा छ, जानिँदैन कुन बोल्ने कुन नबोल्ने भनेर। अच्छा, यो 8को एउटा सबभन्दा महत्त्वपूर्ण पाटो जुन अवसर मैले पाएँ, सबै मुलुकको भिजन, मिसन र कमिटमेन्ट एउटै थियो। त्यसलाई चाहिँ कसरी उपयोग गर्ने भन्ने क्रममा चाहिँ अब यति यो लेभलको मेगा मोबिलाइजेसनको कुराहरू थियो। त्यसको लागि त निर्वाचन आयोग हो, आयोगले म सबै गर्छु भन्यो भनेदेखि त त्यो चाहिँ फेलियरको सुरुवात हुन सक्थ्यो। त्यसैले एउटा चाहिँ त्यो प्रोसेसलाई अगाडि बढाउनुको निमित्त ड्राइभिङ सिटमा कमिसन अथवा कमिसनको पनि म बसेको नाताले कसरी एउटा सेयर्ड रेस्पोन्सिबिलिटीको वातावरण बनाऊँ, कसरी कोलाबोरेटिभ वातावरण बनाऊँ, त्यो भयो भने मात्रै सफल हुन्छ। होइन भनेदेखि हाम्रो भनाइ छ नि, पाउरोटी फुले जस्तो गरेर म अधिकार छ, म बस्छु, गर्ने गरिहाल्छन् भन्यो भनेदेखि चाहिँ गाह्रो हुँदो रहेछ, हुन्छ भन्ने मेरा विगतका अनुभवहरूले चाहिँ मलाई त्यो बाटोमा हिँडाइदियो। कसरी चाहिँ र यहाँ हाम्रोमा कोलाबोरेसन भन्ने बित्तिकै चाहिँ दुईवटा म उदाहरणको लागि हामी सबैले भोगेको कुरालाई पुनर्स्मरण गराउन चाहन्छु। हामीसँग कोलाबोरेसन र कोलिसनको कल्चर छैन, त्यही भएर 26 वर्षमा 24वटा सरकार भएको छ। That is the reality, होइन? हामी सबैले हिँड्ने काठमाडौँको अन्तको बाटो कुरा छोडौँ, काठमाडौँको सडक, एउटै सडक वर्षमा कतिपल्ट त्यो टालिन्छ, कतिपल्ट उक्काइन्छ, होइन? यी दुईवटा एक्जाम्पल हेरेपछि हाम्रो चाहिँ त्यो स्ट्याटस हामी कहाँ छौँ भन्ने कुराहरू आउँछ र त्यो परिप्रेक्ष्यमा अब मेरो कुराहरू चाहिँ म राख्न चाहन्छु। र सबभन्दा गाह्रो पाटो भने चाहिँ गर्नु भनेको छ, इलेक्सन गर्ने भनेको छ, तर के गर्ने, कसले के गर्ने, केही पनि थाहा छैन। अन्धोले हात्ती थामे जस्तो छ। हेर्नुहोस्, 6 महिनाभित्र के के काम गर भनेको छ भन्दाखेरि कस्तो सिस्टम डिजाइन गर्ने हो, डिजाइन गर्नु पर्यो, पोलिटिकल वातावरण बनाउनु पर्यो, त्यसको लागि चाहिँ नि लिगल टुल्सहरू डेभलप, डिजाइन गरेर, डेभलप गरेर पार्लियामेन्टबाट फाइनलाइज गरेर त्यसलाई चाहिँ अनिखेर कार्यान्वयनमा लिएर आउनु पर्यो। र चारतिर फर्केका अथवा अझ धेरै दिशा हुने भएदेखि धेरै दिशातिर फर्केका स्टेक होल्डर्सहरू र खास गरेर पोलिटिकल पार्टीहरूलाई चाहिँ एकै ठाउँमा लिएर आएर एउटै भाषामा बोलाउन, एउटै प्राथमिकतामा हाल्न सक्नु पर्यो। र सबभन्दा महत्त्वपूर्ण पाटो भनेको सरकारले आफूले मात्रै गरेर हुँदैन, यसमा सिभिल सोसाइटी जसको पाटो सबभन्दा ठुलो भूमिका छ, त्यो सिभिल सोसाइटीलाई कसरी लिएर आउने। र अर्को भनेको चाहिँ इन्टरनेसनल कम्युनिटी, किनभने इन्टरनेसनल कम्युनिटीको यति हरेक हिसाबले चाहिँ भूमिका थियो र त्यो भूमिकालाई चाहिँ कसरी एउटा चाहिँ सहजताका रूपमा सहकार्य गरेर लैजाने लगायत सरकार, जुडिसियरी, पार्लियामेन्ट, यी अनलिमिटेड स्टेक होल्डर्सहरू भएको अवस्था थियो। अब म तिन चारवटा स्टेक होल्डर्सहरूको मात्रै अलिकति कुराहरू राख्छु। एउटा पोलिटिकल लिडरसिपको कुराहरू। पोलिटिकल लिडरसिपहरूमा हरेक मेजर पोलिटिकल पार्टी, सानोको कुरै नगरौँ कि मैले जित्ने टर्ममा हुन्छ भने इलेक्सनमा जाने, होइन भने त्यो इलेक्सन हुन नदिने। प्रत्येकपल्ट जति इलेक्सन रोकियो अथवा पोस्टपोन भयो, प्रत्येक समय अर्को बाटो खोल्नुको निमित्त संविधानमा संशोधन गरेर बाटो खोल्नु पर्यो। र त्यो संविधानको संशोधन गर्दाखेरि सबभन्दा हिटेड भनेको के हो भन्दाखेरि इलेक्सन सिस्टम, इलेक्टोरल सिस्टम र नम्बर्सको लागि चाहिँ सधैँ नै चेन्ज भइराख्ने अवस्था पर्यो। यो अवस्था हुँदाहुँदै पनि हुन त आखिरमा भयो, होइन? त्यसको लागि तिन चारवटा कुराहरू पोलिटिकल पार्टीहरूसँग कुरा गरेको छौँ। एउटा चाहिँ मैले चाहिँ प्रोसेसलाई सकेसम्म चाहिँ भनौँ टोटल्ली ओपन, ट्रान्सपरेन्ट र कन्सल्टेटिभ प्रोसेसमा गइयो र ती कुराहरू मिडियाले सधैँ नै बाहिर ल्याइदियो र मिडियाले कमिसनले कुन लेभलको प्राथमिकले चाहिँ प्रयास गरिरहेछ भन्ने कुराहरू चाहिँ ग्लोबल्ली उसले मेसेज डिसिमिनेट गरिदिएपछि उसले त्यो जनसाधारणले के पोइन्ट आउट गर्ने अवस्था हामीले क्रिएट गर्न सक्यौँ भनेदेखि ए इलेक्सन कमिसनले त प्रयास गरिरहेछ तर यो पोलिटिकल एक्टर्सहरूले चाहिँ आफू पछाडि परेको छ भनेर त्यहाँबाट प्रेसर क्रिएट गर्ने, नेसनल इन्टरनेसनल प्रेसर क्रिएट गर्न सक्यो। त्यसले एउटा वातावरण बनाउनु। त्यसको लागि चाहिँ पोलिटिकल पार्टीको लिडर्सहरूलाई चाहिँ सबै लिडर्सहरूलाई पटक पटक इलेक्सन कमिसनमा लिएर आएर टिभीको अगाडि उहाँहरूलाई चाहिँ तपाईँहरू यो तपाईँहरूको काम हो, मलाई त गर्न दिया हो, तपाईँहरू गर्ने कि नगर्ने इमान्दारीपूर्वक नेपाली जनताको अगाडि भन्नुहोस्, नहुने भए हुँदैन भन्नुहोस्, हुन्छ भने गरेर देखाउनुहोस् भनेर पटक पटक यस्ता खालका मेसेजहरू चाहिँ कम्युनिकेट हुँदाखेरि त्यसले एउटा इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यो र ऊ पनि भयो। र अरू भित्री खेल धेरैहरू छन्, अब त्यो भित्री खेलमा नजाउँ किनभनेदेखि अब सबैलाई विन विनको मानसिकता कसरी बनाउने भन्नेमा चाहिँ धेरै एक्सर्साइज गर्नु पर्यो। ती चाहिँ भित्री एक्सर्साइजहरू हुन् जसले गर्दाखेरि यस्तो ट्र्याप क्रिएट गर्न चाहिँ सक्यो जुन ट्र्यापबाट कोही पनि फर्कन सक्ने अवस्था थिएन। त्यसले गर्दाखेरि आउनुभयो। मैले यसलाई यतिमै नै बिटमा हानेँ। दोस्रो, इन्टरनेसनल कम्युनिटी पनि धेरै नै गाह्रो छ व्यवस्थापन गर्न। हरेकका आफ्नो आफ्नो प्राथमिकता छन्, हरेकका आफ्नो आफ्नो एजेन्डा छन्, पैसा दिन जो पनि तयार छ but with their own agenda. जुन जुन दिन मलाई चुनाव गर्ने भनेको थियो हामी चाहिँ जिरो लेभलको अवस्थामा थियौँ। अघि नै भने लिगल, पोलिटिकल र टेक्निकल केही पनि अवस्था थिएन र पैसा पनि के चुनाव गर्ने, कतिजनाको गर्ने, कहाँ गर्ने, को को चाहिँ मतदाता हुने केही पनि थाहा नभएको अवस्थामा कति रिसोर्स चाहिन्छ त्यो पनि थाहा छैन र गभर्मेन्टले मलाई दिएको टाइम भनेको 6 महिनाको टाइम थियो है। त्यो अवस्थामा चाहिँ इन्टरनेसनल कम्युनिटीलाई हामीले कसरी मोबिलाइज गर्नु भन्दाखेरि कोलाबोरेसन गर्नु भन्छु म, त्यो शब्द प्रयोग गरौँ अहिलेको सन्दर्भमा कि तिनवटा लेयरमा चाहिँ अब हाम्रो कम्युनिकेसनहरू हुन्थ्यो। एउटा एम्बेसडर्सको लेभलमा चाहिँ सुरुमा महिनाको एकचोटि उहाँहरूसँग हामी बसेर के हो अवस्था, कहाँ जानुपर्ने हो, अहिले हामी कहाँ छौँ र ग्याप कहाँ छ र उनीहरूले के गर्न सक्छ भन्ने किसिमको एउटा त्यसले इन्भाइरोमेन्ट क्रिएट गर्यो। सेकेन्ड चाहिँ यो चिफ अफ डेभलप, यो जुन विकाससँग सम्बन्धित चिफहरू टेक्निकल विङका जस्तो डिएफआइडी, युएसएआइडी लगायतका यस्ता एजेन्सीहरूसँगको सेकेन्ड लेयरको चाहिँ हामीसँग मेकानिजम थियो। र अर्को लेयर भनेको चाहिँ वर्किङ लेभलको मेकानिजम, सबै पार्टनर्सहरू, आउनु खोज्ने पार्टनर्सहरू र कमिसनको जोइन्ट टिम बसेर अन the spot election कमिसनको हलमा मिटिङ हुन्थ्यो। मिटिङ भइसकेपछि तर हामी के गर्थ्यौँ भनेदेखि पहिलेबाट नै सबै इन्फर्मेसन सबैलाई हामीले दिया हुन्थ्यो। र अर्को पाटो सिभिल सोसाइटी भने चाहिँ प्रेसर क्रिएट गर्नुको निमित्त जुन अघि पोलिटिकल लिडर्सको कुराहरू आएको थियो त्यो क्रममा चाहिँ लिडर्सहरूलाई चाहिँ हामीले मात्रै अथवा उनीहरूले मात्रै भएन कि जनताबाट कसरी प्रेसर क्रिएट गर्ने भन्दाखेरि चाहिँ अनि सिभिल सोसाइटी जाग्यो। हेर्नुहोस्, प्रोफेसनल अर्गनाइजेसनहरू, सिभिल सोसाइटीहरूबाट यति धेरै प्रेसर पऱ्यो कि अब तिमीहरूले योभन्दा बढ्ता गयो भनेदेखि हामी टलरेट गर्दैनौँ, त्यो खालको त्यो लेभलको मेसेजिङ पनि उहाँहरूले पुर्याउन सक्नु भएको थियो। र अर्को महत्त्व उहाँले अलिकति सुरुमै मेरो परिचय गराउँदाखेरि अघि कसले बहिनीले भन्नुभएको थियो, प्रतिनिधित्वको कुराहरू पनि आएको थियो। अर्को महत्त्वपूर्ण पाटो त्यतिखेर भनेको द्वन्द्वकै बेला भन्छु म, हुन त आफ्टर कन्फ्लिक्ट इलेक्सन हामी भन्छौँ technically, but in real term that was within the conflict, किनभने धेरै कुराहरू हामीले व्यवस्थापन अहिले त गरिसकेका छैनौँ, त्यतिखेर गरिसकेको अवस्था थिएन। त्यतिखेर हाम्रो नेपालको भनौँ न कन्फ्लिक्टको वान अफ the major के थियो त तत्त्व भन्दाखेरि पोलिटिकल प्रोसेसमा एक्सक्लुजन चाहिँ हाम्रो महत्त्वपूर्ण पाटो थियो। र त्यो परिवर्तन पछाडि हिजो पोलिटिकल्ली अथवा पोलिसी प्रोसेसमा एक्सक्लुड भएका हरेक समूह र वर्गको माग के थियो भन्दाखेरि हामी कसरी चाहिँ इन्क्लुजिभ हुन सक्छौँ भन्ने चाहिँ त्यो पाटो थियो। र त्यसको लागि पनि हामीले सबैसँग सहकार्य गऱ्यौँ र सबभन्दा बढी ठुलो सहकार्य भनेको त्यो एक्सक्लुडेड कम्युनिटीसँग नै हामीले गऱ्यौँ। म सम्झिन्छु पहिलो मेरो नियुक्ति भएको 1-1.5 महिनाभित्र मैले करिब करिब 250वटा मिटिङ, ठुलो मिटिङहरू इलेक्सन कमिसनको हलमा गर्दाखेरि यो मुलुकको प्राइभेट सेक्टरदेखि लिएर सबैलाईसँग चाहिँ बोलाएर सुरुमा उहाँहरूलाई के भन्यो भनेदेखि हामी चुनाव गर्ने भनेको छ, चुनाव मलाई पनि थाहा छैन के गर्ने हो, तपाईँहरूले बुझेको चुनाव कस्तो हो, तपाईँहरू यो चुनावबाट के चाहनुहुन्छ र त्यो तपाईँहरूले चाहेको कुरा चाहिँ हामी कसरी डेलिभरी गर्न सक्छौँ तपाईँहरू भनिदिनुहोस् भन्दाखेरि अनिखेर त्यो जुन अघि मैले अब त्यसलाई छुट्याउँदाखेरि the marginalise community, excluded कम्युनिटीको सबैको एउटै भोइस के आयो भनेदेखि होइन, कसरी इन्क्लुसिभ बनाउन सकिन्छ, inclusivity is the major priority भनेपछि अनि हामीले सहकार्य गऱ्यौँ। र रिताजी यहीँ हुनुहुन्छ, उहाँहरू त यति एक्टिभली लाग्नु भएको थियो है, महिलाहरूको चाहिँ हुन्छ 2 मिनट बाँकी भनेको छ है, फेरि चिट्की आयो भन्नु होला भनेर। अनि महिला दिदीबहिनीहरूसँग हाम्रो सहकार्य चाहिँ कसरी गर्यौँ भनेदेखि त्यतिखेर एउटा अपर्च्युनिटी थियो, त्यो अपर्च्युनिटीलाई त हामीले चाहिँ क्यास मात्रै नै गरेको हो होइन, सबै पार्टीको मात्रै होइन कि सबै खालका क्षेत्रका महिला दिदीबहिनीहरू चाहिँ they were United. त्यतिखेर पार्टी पोलिटिक्स सबै बिर्सिनु भएको थियो है, सबैको मिसन के हो भने कसरी महिलाको प्रतिनिधित्व बढाउन सकिन्छ एक ऊ थियो। र कतिपय अवस्थामा चाहिँ हाम्रो सहकार्य हुँदाखेरि हामी इन्फर्मेसन चाहिँ आदान प्रदान गर्थ्यौँ इन्फर्मल्ली। ल है, यदि कुनै लिडरसिप अथवा यदि कुनै पोलिटिकल पार्टी अथवा कुनै व्यक्ति ब्यारियर भएको उहाँहरूले देख्नुभयो भने हामीलाई भन्नुहुन्थ्यो, हामीले देख्यौँ भनेदेखि उहाँहरूलाई भन्नुहुन्थ्यो। उहाँहरूले चाहिँ मलाई ब्ल्याङ्क चेक के दिनुभएको थियो भनेदेखि हेर्नुहोस्, हामी एज ए महिलाको नाताले हामी कसैका आमा हौँ, हामी कसैका श्रीमती हौँ, हामी कसैका छोरी हौँ, हामी कसैका बुहारी हौँ, होइन? हामी त्यो लेभलको सबै लिडरहरूसँग हाम्रो एक्सेस छ। भन्नुहोस्, कहीँ कुनै ब्यारियर भएको देख्नुभयो भनेदेखि त्यहाँ कतिखेर कहाँ गएर त्यसलाई ठिक गर्नुपर्छ, हामी अगाडि बढ्छौँ भनेर त्यसरी चाहिँ एउटा कोलाबोरेटिभ प्रोसेसमा जाँदाखेरि चाहिँ हुन सक्यो। तैपनि अब म 1 मिनटमा सक्छु है, तैपनि अब लास्ट एउटा मात्रै कुरा सुनाएर म जान्छु, फेरि म कहीँ गराउनु भन्नु होला। यो इन्क्लुसिभ संविधानमा हाम्रो के थियो भनेदेखि इन्टरिम कन्स्टिट्युसनमा चाहिँ समानुपातिक तर्फ उम्मेदवारीमा चाहिँ समानुपातिक हुने भनेको थियो, रिजल्टमा होइन। सबै हामीले चाहिँ जति पनि कन्सल्टेसन कोलाबोरेसन गऱ्यौँ सबैको डिमान्ड भनेको रिफ्लेक्सन चाहिँ रिजल्टमा हुनुपर्छ भन्ने थियो है। हामीले कमिसनले त्यही अनुसार बिल पठायौँ, त्यति सहज भएन। र पार्लियामेन्टको डिस्कसनमा जहिले पनि त्यो विषयमा गयो कि त्यो इन्क्लुसिभ बनाउनलाई चाहिँ रिजल्टमा इन्क्लुसिभ बनाउनलाई अवस्था देखिएन। र लास्टको त्यतिखेर मैले 65वटा पार्लियामेन्ट्री कमिटीमा चाहिँ इन्टरेक्सन गरेको छु यी विषयहरूमा है। र लास्टको मात्रै म एउटा कथा सुनाएर म अफ हुन्छु। यो चाहिँ मुर्खेको कथा हो। के भयो भनेदेखि त्यस दिन चाहिँ फाइनल हुनेछ भनेर उहाँहरूले खबर गर्नुभयो। म सबै कमिसनको टिम साथीहरूलाई लिएर गएँ। अब तपाईँहरूले देख्नु भएको छ त्यो स्टेट एफेयर्स कमिटीको यस्तो खालको यु सेपको हल छ। त्यो साइडमा सभामुख सबै बस्नु भएको थियो, पार्लियामेन्टेरियनहरू। यो सेपमा चाहिँ हामीलाई दिनुभएको थियो। मेरो 5जना कमिसनरहरू र सचिवलाई हामी 5-6 जना गएका थियौँ। उहाँहरूले कन्क्लुजन सुनाउनु भयो आज हामीले ल, किनभने मैले हाम्रो प्रेसर भनेको we need the legislation, त्यो नभइकन ढोका खुल्दैन भनेर भने। ठिकै छ, हामीले आज लेजिस्लेसन फाइनलाइज गऱ्यौँ भन्नुभयो। अनिखेर उहाँहरूले के कुरा सुनाउँदाखेरि चाहिँ उहाँ त्यो पास गर्दै जाँदाखेरि चाहिँ त्यो प्रतिनिधित्व चाहिँ उम्मेदवारीमा मात्रै हुने, संविधानमा जे छ त्यो भाषामा नै उहाँहरूले चाहिँ पास गर्नुभएको छ। त्यसपछि I thought this is the time to intervene, होइन, रिक्वेस्ट भनौँ, इन्टरभेन भन्ने भन्दा पनि। अनि जागेर आयो, शक्ति कहाँबाट आयो, जागेर आयो। अनि उहाँहरूलाई मैले भने हेर्नुहोस् ठिक छ, as a parliamentarian you are the authority to finalize the legislation, बनाउनुहोस्, कि तपाईँको अधिकारमाथि मैले प्रश्न उठाउन सक्दिनँ, तर यदि रिजल्टमा रिफ्लेक्सन नहुने कानुन बनाउनु भयो भने त्यो कानुन अन्तर्गत गरेको इलेक्सनले मुलुकको द्वन्द्व समाधान गर्दैन, द्वन्द्व त्यसले अरू द्वन्द्व बढाउँछ, द्वन्द्व बढाउने चुनाव म गर्दिनँ।
यो चुनाव गराउनुपर्छ भनेदेखि either you have to review the legislation अथवा अर्को मान्छे खोज्नुहोस्, म चुनाव गराउँदैन है। त्यो शब्द प्रयोग गरेपछि चाहिँ the whole environment was changed हेर्नुहोस् है। किनभने त्यतिखेर विश्वास गर्नुहुन्थ्यो, मैले मेरो व्यक्तिगत कारणको लागि भने होइन भन्ने कुरा उहाँहरूलाई थाहा थियो। र होल प्रोसेसले एउटा एक लेभलको कन्फिडेन्स र क्रेडिबिलिटी चाहिँ कमिसनको लिएर आएको थियो, होइन। त्यसले गर्दाखेरि चाहिँ अन्त्यमा they agreed to make the legislation. र त्यसैको कारण हो कि अन्त्य रिजल्टमा, उम्मेदवारीमा होइन, हरेक पपुलेसनको त्यो समुदायको मार्जिनलाइज कम्युनिटीहरूको चाहिँ जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्ने गरेर कानुन पास भयो। अब रिजल्ट उहाँहरूले पर्फर्मेन्स के कस्तो हुन्छ भोलिको कुरा हो। At least we have been able to make a participatory र इन्क्लुसिभ पार्लियामेन्ट। त्यसको लागि चाहिँ खुसी पनि लाग्छ। त्यसै लास्ट मेरो मेसेज चाहिँ के हो भने, कहिलेकाहीँ असल कुराको लागि मूर्ख्याइ पनि गर्नुपर्ने हुन्छ। धन्यवाद, म धन्यवाद।